हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको भ्लग हाम्रो कति बजी स्टार्ट भयो भन्ने कुरो खैले त देखाउँछ है। रातिको 9:45मा भिडियो स्टार्ट हुँदैछ भ्लग हाम्रो।
नौसी क्या न, नौसी क्या न,
भनेपछि के भ्लग होला त?
ऊ त्यो तल तार क्या भनेको तार क्या न।
हामीले भ्लग भिडियो गराउन कति दुःख, यो स्ट्यान्डलाई भताभुङ्ग पारेर त्यहाँ लाइट ठाउँ ठाउँनिर लग्नुपर्ने भएर के भनेपछि त यस्तो भिडियो त बबाल होला जस्तो सोचिराख्नु भयो होला। यति राति भिडियो बनाउन खोज्नु भनेको मैले दिउँसै बनाउन सोचिरहेको थिएँ। खासमा आज मैले बिहान सोचेको यो कुरा, मैले बिहान उठ्ने बित्तिकै पढ्दा पढ्दै मेरो दिमागमा के के सोच आएर चाहिँ मैले यो भिडियो गराउने सोचिरहेको थिएँ। अनि ठ्याक्कै के भयो, अनि दिनभरि के भयो के भयो, एकचोटि एक हुन्थेन, एकचोटि एक हुन्थेन, अनि त्यही भएर भ्लग भएको थिएन। अनि त्यति पछि चाहिँ अहिले चाहिँ अनि पढौँ भनेर तिन भाइ बहिनी मेरो रुममा आएको थियौँ, उतापट्टि रुमबाट यतापट्टि। अनि त्यति पछि अहिले त बनाऊँ न त है एउटा भन्ने सोच आयो, अनि त्यही भएर एउटा बनाछौँ। अनि मेरो भ्लगको आज दुईजना एक्टर, मेरो भिडियोको मतलब भ्लगकै भनौँ, दुईजना एक्टरहरू रहनुभएको छ। एउटा हुनुहुन्छ ग्रिस हमाल, एउटा हुनुहुन्छ हिमांशु हमाल। दुईजना एक्टरहरूलाई राखेर आज मैले बबाल भिडियो गराएको छु भनेर भन्न हुन्थ्यो, 2 मिनट पनि पुग्दैन जस्तो। कस्तो छ हाम्रो एक्टिङ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दछु।
यत्रो दिन बिदा भएर कलेज जानु परेको थिएन, टेन्सन पनि थिएन, सरले फी पनि माग्नुहुन्थेन प्रत्येक दिन क्लासमा आएर। अब फेरि कलेज जानुपर्छ अनि सधैँ सरले फी पनि माग्नुहुन्छ। मलाई त यस्तो सम्झिँदा त कलेज जान पनि मन लाग्दैन। कलेजमा पढ्न गयो कि बोझ थपिन गयो, त्यही सोच मात्र आउँछ। जहिले फी माग्दा सबैले दिन्छन्, आफू मात्र दिन्न। घरमा मागौँ घरमा नै पैसा हुन्न, माग्न पनि कति माग्ने हो र पैसा नभए बेला। यो पढ्ने उमेरमा त टेन्सन लाग्दा लाग्दै जान्छ जस्तो छ मेरो जिन्दगी।
दिदी।
हजुर।
25 गते जसरी भए पनि ट्युसनको फिस बुझाउनु छ, नत्र म स्कुलै जान्न।
आज 22 गते त भयो, अब 25 गतेसम्म घरबाट हालिहाल्नु होला नि त, घर भन्छु अनि त्यति बेलासम्म भइहाल्ला।
दिदी, यो हाम्रो स्कुलबाट चिठी पठाएको छ मैले, यो ल।
खै दे त।
ल।
आदरणीय अभिभावकज्यू, विषय विद्यार्थीको शैक्षिक शुल्क बुझाइदिनु हुन। आदरणीय अभिभावकज्यू, शैक्षिक सत्र 2082 पनि सकियो। यस वर्षको हामी अन्तमा पुग्ने क्रममा छौँ। विद्यार्थीको परीक्षा 2082 12 महिना 15 गतेदेखि सुरु हुने भएकाले विद्यार्थीको यस वर्षको शैक्षिक शुल्क बुझाइदिन हुन हार्दिक अनुरोध गर्दछु। शैक्षिक शुल्क 2082 11 महिना 20 गतेदेखि 12 महिना 5 गतेसम्म बुझाएर विद्यार्थीको प्रवेशपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कस्तो टेन्सन मात्र भयो। अब ड्याडीको पनि तलब आएन, तिन भाइ बिनाकै स्कुलमा पैसा बुझाउनु पर्ने हो। ड्याडीलाई के भनेर पैसा माग्नु त?
घरको जेठो सन्तान भएर जन्म लाग्नु पनि पापै हो रहेछ। सबै जिम्मेवारी आफैले बोक्नुपर्ने। भाइहरूले के नै बुझ्थे र घरको अवस्था सानै छन्, आफैले बुझ्नुपर्छ सबै कुरा, सबै कुरा आफैले म्यानेज गर्नुपर्छ। अब तिन तिनजनाको ट्युसन फी, स्कुल फी कसरी घरमा माग्नु? एकैचोटि घरकोलाई पनि धेरै भार, आफूलाई पनि धेरै टेन्सन। झन् त एकमाथि मेरो खुट्टा औषधि गर्नाले ड्याडीलाई कति धेरै ऋण लागेको छ। आजभोलि त घरमा पैसा माग्न पनि कति गाह्रो लाग्छ, तर के गर्नु, बाध्यता बमोजिम माग्नै पर्छ। कति धेरै मान्छे होला नै म जस्तो हरेक दिन यस्तै कुराहरू सोचेर एक्लै बरबराउने, एक्लै टोलाउने। अरूको घरमा पनि त यस्तै समस्याहरू होलान्, पैसा नपुगेर कतिले त पढ्नै पाएको छैनन् होला। हामीले त यति भए पनि पढ्न त पाएको छौँ, यही भनेर त चित्त बुझाउनुपर्छ। अब धेरै सोचेर आफैलाई पागल बनाउनु भन्दा भो धेरै कुरा किन सोच्नु र। अब यति दुःख नगरेर सफल पनि त भइन्न होला नि, दुःखपछि त सुख आउला नि, होइन र?
अनि साथीहरू, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। मैले डेली भ्लग त हाल्न सक्दिनँ, किन भनेपछि मेरो इक्जाम पनि आउनु लाग्छ नि त, बोर्ड इक्जाम अब नजिकै आइसक्यो, एक महिना छ राम्रोसँग पढ्न पनि। अनि त्यही भएर मैले चाहिँ शनिबार शनिबार केही कन्टेन्टहरू हाल्छु। खासै भिडियोहरू बनाउने टाइम त हुन्न, तर पनि बनाएर म शनिबार शनिबार चाहिँ एउटा हप्तामा एउटा भिडियो चाहिँ अपलोड गर्छु। तर मैले 12 क्लासको इक्जाम दिइसकेपछि चाहिँ मैले कन्टिन्यू गर्छु युट्युबमा चाहिँ म यति धेरै एक्टिभ हुन्छु कि। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला।
अनि यो भिडियो चाहिँ कस्तो भने यो मेरो मात्र होइन कि यो मेरो घरको मात्र समस्या, एकजनाको मात्र समस्या होइन, यो कति धेरै स्टुडेन्टको अनि कति धेरै भाडामा बस्नेहरूको धेरैको समस्या होला कि। कति पैसा पुग्दैन, स्कुलमा फी माग्छन्, भाइहरू रहेछन् भने भाइहरूको, बहिनीहरू रहेछन् बहिनीहरूको घरको अवस्था त्यस्तै, बाउआमाको परिस्थिति बुझ्नु कि आफ्नो परिस्थिति हेर्नु कि, डिप्रेसनको शिकार हुने नै सायद यस्तै यस्तै कारणले त होला होइन कतिजना चाहिँ। अनि मलाई चाहिँ बिहान पढ्दा पढ्दै सोच आयो कि के सोच आयो, यस्तै यस्तै सोच आयो, अनि एउटा सानो भिडियो गराउँछु भने मैले लामो चाहिँ गराउन सकेन, त्यसको लागि सरी। तर छोटो भए पनि सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ मलाई। अनि त्यही हो, यस्तै यस्तै भिडियोहरू त ल्याउन सक्दिनँ होला, तर कहिलेकाहीँ दिमागमा आए चाहिँ ल्याउँछु। अनि सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई चाहिँ यति, भेटौँला अर्को भिडियोमा। हस् त, बाई, लभ you.